हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देश हजारौं हजार वर्षदेखि एउटा सनातनी हिन्दू राष्ट्र हो। हामी नेपालका 90% भन्दा बढी जनताहरू हिन्दू धर्म र सनातन धर्मप्रति आस्था र विश्वास गर्छौँ। हाम्रो आफ्नो आस्था भनेको हाम्रा आराध्य देव भगवानहरूसँग हुन्छ। हाम्रा आराध्य देव भगवानहरूलाई कसैले पनि त्यो प्रति घृणा व्यक्त गर्ने अथवा द्वेष फैल्याउने काम गर्छ भने त्यो हाम्रा लागि सही हुँदैन। हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई नष्ट पार्नलाई अहिले अनेक प्रकारका षड्यन्त्र र कामहरू भइरहेका छन्। नेताहरूबाटै र देशमा शासन गर्ने शासकहरूबाटै देशको संस्कृतिलाई नष्ट गर्ने, धर्मलाई नष्ट गर्ने, संस्कारलाई नष्ट गर्ने, विरासतलाई नष्ट गर्ने काम भइरहेको छ। हाम्रो देशमा जात जातिलाई बाँड्ने, भाषाका आधारमा बाँड्ने अनि धर्मका आधारमा बाँडेर राजनीतिक रोटी सेक्ने र आफ्नो राजनीति चम्काउनलाई यो देशका नेताहरू उद्धत भएका देखिन्छन्। यसमा विशेष त कम्युनिस्टहरू बढी मात्रामा धेरै उद्धत भएर लागेको देखिन्छ। कम्युनिस्टहरू धर्मलाई अफिमको नशा भन्छन्, तर उनीहरूको मनसाय धर्म होइन, सिर्फ सनातनी र हिन्दू धर्म मात्रै अफिमको नशा हो। उनीहरूका लागि क्रिस्चियनिटी, मुस्लिम, यिनी अरू जुन धर्महरू छन् त्यो धर्म अफिमको नशा होइन। यिनीहरूले जुन देशमा शासन गर्छन् त्यो देशमा यिनीहरूले गन्दगी र फोहोर नै फैल्याउँछन्। यिनीहरूको नियति नै त्यही हो, किनभने यिनीहरू नक्कली कम्युनिस्ट हुन्। यिनीहरू कम्युनिस्टको नाम भजाएर आफ्नो फाइदा र आफ्नो स्वार्थ पूर्ति गर्नका लागि मात्रै उद्धत र लागि परेका देखिन्छन्। हाम्रो देशमा हेर्नुहोस्, 2047 सालभन्दा अगाडिको जुन राष्ट्रिय एकता थियो, जुन जनताप्रतिको मेलमिलाप र एकता थियो, त्यो एकता आज कहाँ छ? आज नेपाली कहाँ छन्? नेपाली आज भेटिँदैन हाम्रो देशमा। आज कि त एमाले छन्, कि काङ्ग्रेस छन्, कि माओवादी छन्, कि समाजवादी छन्, कि मधेसवादी छन्, कि राई छन्, कि लिम्बू छन्, कि तामाङ छन्, कि गुरुङ छन्, कि बाहुन छन्, कि छेत्री छन्, कि दलित छन्। आज नेपाली हामीहरूले खोज्नु परेको छ। नेपाली मन र नेपाली भावना आज नेपालीमा छैन। यसको श्रेय, यस्तो द्वेष फैलाउने श्रेय यिनै नेपालका नेता र यिनै पार्टीहरूमा जान्छ। हुँदाहुँदै अब हाम्रा देशका प्रधानमन्त्री केपी ओलीले भगवान श्रीराम नेपालमा जन्मिएका हुन् भन्नुभयो। ठिकै छ प्रधानमन्त्रीज्यू, भगवान श्रीराम नेपालमै जन्मिएका हुन्। नेपालमा भगवान श्रीराम जन्मिनु नेपालका लागि सौभाग्यको कुरो हो। तर प्रधानमन्त्रीज्यू, भगवान श्रीराम नेपालमा जन्मिनुको प्रमाण तपाईसँग छ? तपाईँ प्रमाण दिन सक्नुहुन्छ? हामीहरूले पढेको त भगवान श्रीराम अयोध्यामा जन्मिनु भएको हो। उहाँले जनक राजाकी छोरी सीतासँग जनकपुरमा नेपालमा बिहे गर्नुभएको हो। हामीहरूले पढेको रामायण, रामचरित्र मानस, यी किताब र यी पुस्तकहरूमा त भगवान श्रीराम अयोध्यामा जन्मिएको देखाउँछ। अनि हाम्रा प्रधानमन्त्रीसँग भगवान श्रीराम चितवनको ठोरीमा जन्मिएको के आधार र के प्रमाण छ? बोलेर, बकम फुसे बोलेर र जग हँसाएर मात्रै कुनै कुराको पुष्टि हुँदैन प्रधानमन्त्रीज्यू। म बारम्बार र सम्पूर्ण मिडियाहरूले बारम्बार तपाईँलाई भन्छन्, तपाईँ 3 करोडको प्रधानमन्त्री हो। तपाईँ एउटा रङ्गमञ्चमा गएर मान्छे हँसाउने एउटा रङ्गमञ्चको पात्र होइन। तपाईँ रामायण र महाभारतमा अभिनय गर्ने एउटा ढटुवारे होइन। तपाईँ लाखौँ कार्यकर्ताहरू भएको पार्टीको अध्यक्ष हो र 3 करोड नेपालीको प्रधानमन्त्री हो। सत्य र तथ्यका आधारमा बोल्ने गर्नुहोस्। तपाईँले बोलेका कुराहरूले गर्दाखेरि तपाईँका कार्यकर्ताहरूले मुख देखाइ नसक्नुको अवस्थामा छ। अनि प्रधानमन्त्री जस्तो मान्छेले वाहियात र बकम फुसे कुरा गर्दै हिँड्नु कहाँसम्मको न्यायोचित हुन्छ र कहाँसम्मको गतिलो कुरो हुन्छ? हाम्रो देशमा यस्तै र यिनै प्रकारले गर्दाखेरि हाम्रो देशको संस्कार, संस्कृति, भाषा, धर्म, जात, जाति सम्पूर्ण रूपले विखण्डित र विभाजित भएको छ। आज हेर्नुहोस्, त्यही भारतमा भारत सरकारले अयोध्यामा राम मन्दिर बनायो। आज त्यो राम मन्दिरमा धार्मिक पर्यटकहरू मात्रै दिनको 3 लाखदेखि 5 लाख धार्मिक पर्यटकहरूले त्यो अयोध्याको राम मन्दिरको भ्रमण गर्छन्। हाम्रो देश हिन्दू राष्ट्र र सनातनी राष्ट्र हुँदाहुँदै हामीसँग अनेकौं ऐतिहासिक धार्मिक महत्त्वका क्षेत्र हुँदाहुँदै पनि हामी धार्मिक पर्यटनमा किन पछाडि छौँ? हाम्रो देशमा धार्मिक पर्यटनहरू किन हुँदैन? यसको मुख्य कारण यिनै नेपालका कम्युनिस्ट पार्टीका नेता र यिनीहरूले फैल्याएको द्वेष र यिनीहरूले जुन कुरा जनताहरूमा एउटा विष भरेका छन् त्यो विषको दुष्परिणाम हो यो। नत्र हाम्रो छिमेकी राष्ट्र भारतमा 100 करोड हिन्दू बस्छन्। ती 100 करोड हिन्दू मध्येबाट हामीहरूले 10 करोड हिन्दूलाई मात्रै पनि धार्मिक पर्यटकका रूपमा नेपालमा भित्र्याउन सक्दाखेरि हाम्रो अर्थतन्त्र कहाँ पुग्छ? यो क्षेत्रमा यी नेताहरूलाई कुनै पनि मतलब छैन। यिनीहरूलाई सिर्फ मतलब के छ भने भारतलाई दुश्मन देखाएर र जनतालाई भारतप्रति नकारात्मक भावना छरेर र आफ्नो राजनीतिक रोटी सेक्नदेखि बाहेक यिनीहरूले जानेको कुरो केही पनि छैन। तपाईहरू भन्नुहोस्, यी कम्युनिस्ट पार्टीका नेताहरू पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव कुमार नेपाल, बाबुराम भट्टराई आदि इत्यादि यी पाखण्डीहरूले आजसम्म हाम्रो राष्ट्रिय देवता भनेर मानिएका पशुपतिनाथमा कतिचोटि गएर यिनीहरूले पूजा आजा गरेका छन्? यिनीहरू मुक्तिनाथमा कतिचोटि गएका छन्? तपाईहरू हेर्नुहोस्, भारतबाट आएका प्रत्येक नागरिकहरूले भगवान पशुपतिनाथको दर्शन गरेर जान्छन्। चाहे प्रधानमन्त्री मोदी हुन्, चाहे विदेश मन्त्री जयशंकर हुन्, चाहे कलाकारहरू हुन्, चाहे जोसुकै हुन्, उनीहरूको पहिलो प्राथमिकता भनेको भगवान पशुपतिनाथको दर्शन गर्ने हुन्छ। तर हामीहरूले र हाम्रै आफ्नै नेताहरूले भगवान पशुपतिनाथको उपेक्षा गरेर बारम्बार भगवानहरूप्रति विद्वेषको भावना यिनीहरूले पोख्ने गर्छन्, विष वमन गर्छन्। यसमा सबैभन्दा अग्रपंक्तिमा छन् यिनै केपी ओली। यी भनेका भस्मासुर हुन्। हाम्रो देश, हाम्रो धर्म र हाम्रो संस्कृति सक्नलाई यी उद्धत भएर लागेका छन्। आज फेरि यिनी भगवान राम नेपालमा जन्मेका हुन् भनेर अर्को दावा ठोकिरहेका छन्। भगवान राम नेपालमा जन्मेका हुन्, चितवनको ठोरीमा जन्मेका हुन्। केपी ओलीज्यू, तपाईँले ठोरीका लागि र भगवान रामको जन्मभूमिका लागि के के काम गर्नुभयो? विश्वमा कहाँ कहाँ गएर भगवान श्रीराम नेपालको चितवनको ठोरीमा जन्मेका हुन् भनेर कहाँ कहाँ गएर प्रमाण पेश गर्नुभयो? तपाईँसँग के प्रमाण छ यसको? अनि यस्ता अनर्गल र अनैतिक कुरा गरेर छिमेकीमा द्वेष फैल्याउने काम गर्नु कहाँसम्मको उपयुक्त हुन्छ? भगवान श्री रामप्रति यस्तो नकारात्मक भावना दर्शाउँदाखेरि छिमेकी जो 100 करोड हिन्दूहरू हाम्रो दक्षिणी छिमेकी राष्ट्र भारतमा बस्छन्, उनीहरूको मनमा के भावना आउँछ र हामीप्रति उनीहरूको सोच के आउँछ? भारत र नेपाल हजारौं वर्षदेखि हाम्रो सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ, हाम्रो भाषा मिल्छ, संस्कृति मिल्छ। अनि त्यही भारतदेखि तर्साएर द्वेष फैलाएर आफ्नो राजनीतिक रोटी सेक्ने यी उद्धत, यी हाम्रा राजनीतिक पार्टीका नेताहरूले गर्दाखेरि आज हाम्रो देश यो अवस्थामा पुगेको छ। हामी कुनै पनि अवस्थामा भारतसँग सम्बन्ध बिगारेर हाम्रो अस्तित्व नै रहँदैन। नेपाललाई भारतका जुन धार्मिक नेताहरू छन् ती धार्मिक नेताहरूले हेर्ने भावना धेरै सकारात्मक छन्। तर यस्तै विध्वंसकारी र यस्तै भस्मासुर नेताहरूको कारणले गर्दाखेरि आज नेपाललाई हेर्ने दृष्टिकोणमा फरक आएको छ। हेर्नुहोस्, अस्ति भर्खर डिसेम्बर जनवरीमा भारतको प्रयागराजमा महाकुम्भको आयोजना भयो। महाकुम्भको आयोजनाबाट भारतले 3 लाख करोडको आर्थिक लाभ लियो। अनि हाम्रो देशमा यत्रा धार्मिक विरासतहरू हुँदाहुँदै पनि हामीहरूले त्यसको लाभ किन लिन सक्दैनौँ? अयोध्यासँग जनकपुरलाई जोडेर एउटा करिडोर बनाएर भारतबाट लाखौं करोडौं आस्थाका श्रद्धालुहरूलाई हामी किन तान्न सक्दैनौँ? भगवान पशुपतिनाथको महिमालाई व्याख्या गरेर फैल्याएर भारतका करोडौं हिन्दूहरूको दर्शन हामी भगवान पशुपतिनाथसँग किन गराउन सक्दैनौँ? लुम्बिनीमा हामी बौद्धका जापानदेखि लिएर जति पनि बौद्ध राष्ट्रहरू छन् ती राष्ट्रहरूबाट धार्मिक पर्यटकहरू किन ल्याउन सक्दैनौँ? मुक्तिनाथको प्रचार प्रसार किन गर्न सक्दैनौँ? बराह क्षेत्रको प्रचार प्रसार किन गर्न सक्दैनौँ? किनकि यी कम्युनिस्टहरूका लागि हिन्दू र सनातन धर्म भनेको अफिमको नशा हो। यिनीहरू क्रिस्चियन कम्युनिटीमा गएर र क्रिस्चियन धर्मावलम्बिकामा गएर यिनीहरू होली वाइन खान्छन् र होली वाइन लिएर आफू पवित्र र शुद्ध भएको यिनीहरूले प्रचार प्रसार गर्छन्। तर यिनीहरूका लागि हाम्रो धर्म र हाम्रो संस्कृति अफिमको नशा हो। अनि हाम्रो देश कहाँबाट उन्नति र प्रगतिको बाटोमा लाग्छ? जबसम्म हाम्रो देशको धर्म, संस्कृति, कला, सभ्यता, विरासत, परम्परा हामीहरूले बचाउँदैनौँ तबसम्म हाम्रो देशको प्रगति र उन्नति कहिले पनि हुन सक्दैन। तपाईहरू हेर्नुहोस्, 2014 भन्दा अगाडि हाम्रो छिमेकी राष्ट्र भारतमा यस्तै अवस्था थियो। त्यहाँ पनि यस्तै हिन्दू विरोधी र संस्कार र संस्कृति विरोधी सरकार र कम्युनिस्ट मानसिकता भएका सरकारहरूको हालीमुहाली थियो र त्यो देशमा प्रत्येक वर्ष हजारौं नागरिकहरू धार्मिक हिंसा र दङ्गामा मरिने र मारिने गर्थे। तर आज 2014 देखि आजसम्म यो 11 वर्षको अवधिमा भारतमा धेरै कम हिंसाहरू भएका छन् र यो धार्मिक पर्यटनले गर्दाखेरि भारतले लाखौं करोडको रेभेन्यू जेनेरेट गरिरहेको छ। तर हाम्रो देशमा यस्ता कुराहरूलाई उपेक्षा गरेर विशुद्ध यो कम्युनिस्टहरूको चरित्रले गर्दाखेरि हामीहरूले हाम्रा विरासतहरू र हाम्रा परम्परा र धार्मिक र सांस्कृतिक महत्त्व बोकेका ठाउँहरू हामीहरूले गुमाउँदैछौँ। आज फेरि केपी ओलीले भगवान शिवजी चामलिङ राई हुन् भन्नुभएछ। केपी ओलीज्यू, भगवान शिव ओली पनि हुन्, तपाईँका पनि आराध्य हुन्। शिवजीको र भगवानको पनि जात जातिमा विभाजन गर्ने यस्ता विषाक्त मनस्थिति भएका मान्छेहरूबाट हामीहरूले हाम्रो देशको उन्नति र प्रगति हुन्छ भन्ने सोच्नु हाम्रा लागि धिक्कार छ हामीहरूलाई। भगवान शिवजी चामलिङ राई मात्रै होइनन्, लिम्बू पनि हुन्, किराँतेश्वर महादेव पनि हुन्, गुरुङ पनि हुन्, मगर पनि हुन्, तामाङ पनि हुन्, दमाई पनि हुन्, कामी पनि हुन्, बाहुन पनि हुन्, छेत्री पनि हुन्। उनी सर्वव्यापी, उनी भगवान शिव, भगवान पशुपतिनाथ हुन्। उनी पशु पनि हुन्, उनी पन्छी पनि हुन्। ए केपी ओलीज्यू, ओली पनि हुन् उनी, तपाईँका पनि आराध्य हुन्। अलिकति सोचेर सम्झेर बोल्ने गर्नुहोस् ओलीज्यू, हाम्रो धार्मिक भावना भड्काउने काम नगर्नुहोस्। यदि नेपालका 90% हिन्दू यदि जागे भने तपाईहरूले टेक्ने जमिन रहँदैन, याद गर्नुहोस्। यस्ता भ्रमित कुराहरू छरेर धमिलो पानीमा माछा मार्न खोज्ने यस्ता पाखण्डीहरूका लागि हामीहरूले नेता भनेर यिनीहरूलाई प्रधानमन्त्री मानिदिनु पर्ने धिक्कार छ हामी नेपालीलाई, धिक्कार छ हामी 3 करोड नेपालीलाई। यस्ता विषाक्त र मनोदशा बिग्रेका मान्छेहरूलाई पनि हामी काँधमा र टाउकामा हालेर हिँडिरहेका छौँ। अनि हाम्रो देशको उन्नति र प्रगति कहाँबाट हुन्छ? साथीहरू, यस्ता विषाक्त मानसिकता भएका मान्छे देशलाई विभाजन गर्ने, देशलाई जात जातिमा बाँड्ने, धर्ममा बाँड्ने र क्षेत्र र भाषामा बाँड्ने कुचेष्टा गर्ने यस्ता विषाक्त मान्छेहरूलाई हामीहरूले कहिलेसम्म नेता भन्नु? यिनीहरूको मानसिकता आजभन्दा 200 वर्ष, 200-300 वर्ष अगाडिको अङ्ग्रेजको छ, डिभाइड एन्ड रुल, बाँड र राज गर। यिनीहरूको मनोदशा र यिनीहरूको प्रवृत्ति नै त्यही हो। जनतालाई बाँड, कुनै न कुनै हिसाबले बाँड, त्यसबाट फाइदा लुट, जनताहरूलाई लडाऊ, मराऊ र आफू राज गर। यिनीहरूको मनोवृत्ति र मनोदशा त्यही। साथीहरू, यस्ता प्रवृत्ति र यस्ता विषाक्त मनस्थिति भएका हाम्रा देशका नेताहरूबाट हाम्रो देशले कहिले मुक्ति पाउला? सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोला, साथै घन्टीको बटन दबाइदिनुहोला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।